BNP Media for unlimited entertainment and news.
नेपालमा
राजधानीको बानेश्वरमा अवस्थित इन्द्रेणी फुडल्यान्डमा आज पत्रकार सम्मेलन गरी चलचित्र आउँदै जाँदैको घोषणा गरिएको छ।
आउँदै जाँदै, a film by GP Timalsina. All the best साथी।
पूर्व मिस नेपाल उषा खड्गीले निर्माण गर्ने उक्त चलचित्रलाई डिपी खनालले निर्देशन गर्नेछन्।
मनोरञ्जनात्मक फिल्म बनाऊ भन्ने हो। झन्डै अढाई दशकदेखि नेपाली चलचित्र अथवा भनौँ यो मनोरञ्जनको क्षेत्रलाई नजिकबाट निहालेको व्यक्ति जीपी तिमल्सिना।
आज आयोजित कार्यक्रममा निर्माता उषा खड्गी, निर्देशक डिपी खनाल लगायतले चलचित्रको बारेमा बताएका थिए।
र विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जीपी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ। र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलोमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ। र जीपी सरले मलाई मुभी बनाउन मन छ भनेर भन्नुभएको बेला मैले हो र भनेर एकदम नर्मल रियाक्ट गरेँ। उहाँले भन्नुभयो, अँ साँच्चै I'm very serious, movie बनाउने कुरा छ भनेर भन्नुभयो। र अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ। हाम्रो प्रमोटर्स नेपाल भन्ने कम्पनी छ, जहाँबाट हामीले म्युजिक भिडियो, त्यसै गरेर टेलिभिजन कमर्सियल र थुप्रै टेलिभिजनको लागि प्रोग्रामहरू पनि अहिलेसम्म बनाइरहेका छौँ र यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ। र एउटा डिरेक्टर भइसकेपछि ठुलो सपना भनेको चलचित्र निर्माणको हुन्छ, सिल्भर स्क्रिन। र एउटा डिरेक्टरको यो सपना हुनु स्वाभाविक नै थियो। र जीपी सरले मलाई यो कुरा भन्नुभएपछि हामी दुवैजनाको सहमति र समझदारीमा 1.5 वर्ष होइन 3 वर्ष भइसक्यो प्रिपेरेसन भएको। र सामीपीजीसँग कुराकानी हुँदा सामीपीजीसँग हामीले क्याफेरिना दरबार मार्गमा भेटघाट गरेका थियौँ फर्स्ट टाइम। र त्यति बेला उहाँले स्क्रिप्टहरू सुनाउनु भयो, धेरै स्क्रिप्टहरू सुनियो, धेरै कुराहरू कस्तो किसिमको कथावस्तु प्रस्तुत गर्ने त, के के राख्ने, राजनीतिक विषयवस्तुलाई प्रस्तुत गर्ने कि समाजमा भइरहेका कुरा, युवा पिँढीका कुरा, वैदेशिक रोजगारका कुरा, के कुरा राख्ने, के थप गर्ने, के धेरै राख्ने भन्ने कुरा भयो। तर मलाई चाहिँ के लाग्यो भन्दा मैले सधैँ नै उहाँहरूलाई के भन्ने गर्थेँ र जीपी सरलाई स्पेसली कि सरल गरौँ तर सटिक गरौँ भनिन्छ। एउटा भनाइ पनि छ, लेस is more, जब हामी त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्छौँ र त्यही सहीलाई सुन्दर र सरल बनाउने हामीले यसमा कोसिस गरेका छौँ। यसमा म नयाँ एकदमै हाम्रो डिफ्रेन्ट छ, नयाँ छ चाहिँ भन्दैनौँ, तर एउटा सरल र सुन्दर चिज प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र अहिलेसम्मको यहाँहरूको माया अवश्य पनि हाम्रो यो नयाँ प्रस्तुतिमा पाउनेछौँ।
आउँदै जाँदै फिल्म कथामा बडो कसरत गरेर हामी वर्कआउट गरेर आएको छौँ। निचोडमा करिब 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 पुगिसकेका छौँ। कथा रेडी छ। यो कथा विशुद्ध रूपमा यसलाई रमकम जेनर भन्छ, रोमान्टिक कमेडी। हामी फिल्ममा हलमा फिल्म हेर्न किन जान्छौँ आजको डेटमा? अभियसली फिल्मले हामीलाई इन्टरटेन गरोस्, गएर हामी पपकर्न किन्छौँ, कोल्ड ड्रिङ्क्स कुनै लिन्छौँ, कफी खान्छौँ, मल्टिप्लेक्समा जाउँ वा सिङ्गल थिएटरमा जहाँ जाउँ, हामी आफ्नो दैनिकी विभिन्न प्रकारका अप्ठ्यारोहरू होला, तर त्यसको बावजुद पनि त्यहाँ जान्छौँ हामी। We want to spend a good time, रमाइलो होस्, 2 घन्टा गजबले बिताइयो, साथीसँग गयो, फ्यामिलीसँग गयो, त रमाइलो भयो भन्ने प्रकारले गर्छौँ। आखिरमा अल्टिमेटली अडियन्सले खोज्ने भनेको त्यही नै हो। अनि त्यही विषयवस्तुलाई हामीले लिएर एउटा रमकम जेनरको फिल्म बनाउन खोज्या हो। यो रोमान्टिक कमेडी फिल्म छ। यो फिल्ममा करिब करिब 26-27 वर्षका युवाहरूको कथालाई गरेका छौँ। त्यो एक प्रकारको क्राइसिस हुन्छ युवाहरूमा। एउटा क्राइसिस के हुन्छ भन्दा कलेज सिद्धियो, 2-4 वर्ष नोकरी गरेर आउँछ, राम्री गर्लफ्रेन्ड पनि चाहियो, पैसा पनि चाहियो, साथीहरूलाई सो पनि गर्नु पर्यो, सबै गर्नु पर्यो, तर कहीँ न कहीँ कन्फ्युज छ है, कता लिएर जाने। गर्लफ्रेन्ड भन्यो, गर्लफ्रेन्डले गयो उसले छोडिदिन्छ, एउटा सँगसँगै अर्कोसँग डेटिङ गरेर हुन्छ, अर्को केटीको एउटा एक्सपेक्टेसन हुन्छ, केटाको एउटा एक्सपेक्टेसन हुन्छ, धेरै चिजहरू छ। त्यो चिजलाई चाहिँ यो फिल्ममा हामीले समावेश गर्ने कोसिस गरेका छौँ र मान्छेलाई सिचुएसनल प्रकारले हँसाउँ र बटम लाइनमा आफूले मन पराएको मान्छे जिन्दगीमा समेट्न पाइयो, पाउन पाइयो भने सबभन्दा खुसी हुन्छ।
प्रथम त म जिपिजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एउटा पुराना मित्र जो वर्षौँदेखि मिडिया फिल्डमा इन्भल्भ हुनुहुन्छ उहाँ र एड मेकिङ र म्युजिक भिडियोमा एउटा छुट्टै पहिचान कमाइसकेका यस्ता व्यक्ति चलचित्र क्षेत्रमा निर्देशकको रूपमा भित्रिँदाखेरि अवश्य पनि एउटा खुसीको कुरो हो। र धेरैले भन्ने गर्छन् कि एड मेकर र म्युजिक भिडियो मेकर चलचित्र बनाउने सवालमा त्यति प्रखर नहुन सक्छन्, तर यो कुरालाई म मान्दिनँ, किनभने एउटा 30 सेकेन्डको विज्ञापन बनाउने र 5 मिनटको भिडियो बनाएर दर्शकलाई कन्भिन्स गराउन सक्ने क्षमता बोकेको निर्देशकले 2 घन्टाको फिल्ममा धेरै त्यो चान्सेसहरू पाउन सक्छ फिल्मलाई अझ बढी निखार्नका लागि।
र हामीले अब यो गर्न लागेको फिल्म चाहिँ एकदम सरल छ, जुन अब भाउजूले दाइले पनि भनिसक्नु भएको छ है। अनि यसलाई चाहिँ बाहिर प्रदर्शन गर्ने र यसलाई सपोर्ट गर्ने हिसाबले दाइको र मेरो धेरै पहिलादेखि भेट भयो। अब बिचमा सधैँ कुरा चल्थ्यो र अहिले चाहिँ बाहिरको पनि इस्टाब्लिस गरिसकेपछि अब काम पनि गर्नु पऱ्यो र यो चाहिँ एकदमै नयाँ सुरुवात छ, राम्रो सुरुवात छ र टिम चाहिँ राम्रो टिम भएको छ, भेरी गुड टिम।
यो फिल्मको लागि अब हामी चाहिँ टोटली डिफ्रेन्ट लाइनबाट छौँ। म चाहिँ टुरिज्म लाइनबाट आएको मान्छे। अब जीपी पनि मेरो पुरानो 25 वर्ष पुरानो साथी। ल मनोज के गरौँ, मैले यस्तो यस्तो फिल्म यस्तो यस्तो गर्दैछु भनेपछि ल ठिक छ नि त साथी, हामी यसरी गरौँ भन्ने सल्लाह भयो। त्यो हिसाबले हाम्रो टिमले पनि ल सपोर्ट गर्ने कुरा भयो। त्यो अनुसार हामी यसमा लाग्दैछौँ। यो अवश्य पनि मेरो साथी जीपी यति पुरानो एक्सपिरियन्स बटुलेको मान्छेले अवश्य पनि यसलाई सक्सेस गर्छ भन्ने आँटले हामीले पनि केही यसो लगानी गरेको छौँ।
प्रेजेन्ट्स आउँदै जाँदै, a film by GP Timilsina. यो संसारको एक उत्कृष्ट जोडी मध्येको एक जोडी, सुन्दर जोडी मध्येको एक जोडी जीपी तिमल्सिना र उषा खड्कीको यो जोडी सदा सदाका लागि रहोस्।